एलिजाबेथ रानी कसले सुन्नु भएको छ? इङ्ल्यान्डकी रानी एलिजाबेथको विषयमा कसले सुन्नु भएको छ? एक दिन एलिजाबेथ रानी यस्तै केटी सानै थिइन्, तिनी भाँडाकुटी खेल्दै रहेछिन्। अनि भाँडाकुटी खेलिरहेकी रहेछिन्, है त आमा बनिस्, म बाउ बन्छु, है म भात बनाउँछु, तिमीले यस्तो गर्नु त्यस्तो गर्नु भनेर भाँडाकुटी खेलिरहेकी रहेछिन्। कसले? एलिजाबेथ रानीले। त्यो कुरा गरेपछि एलिजाबेथ रानीलाई धाइआमा भनेको चाहिँ स्याहार सुसार गर्ने ती रानीको आमाले चाहिँ, धाइआमाले चाहिँ के भनिछन् भन्दाखेरि चाहिँ, रानी तपाईँ यहाँ भाँडाकुटी खेलेको? एकदमै कस्तो स्वरले भनियो लिन्, एकदमै त्यसको एकदमै कानमा परेछ क्या। अँ त म रानी खेलेको त कहाँ, तपाईँ त इङ्ल्यान्डको रानी हो, किन इङ्ल्यान्डको रानीले खेल्दैनन् भाँडाकुँडा, कहाँ खेल्छन् त? तपाईँहरू त अब ठुलो ठुलो बुद्धिजीवी वर्गको बिचमा बस्नुपर्छ, तपाईँ राम्रो मान्छेहरूको बिचमा बस्नुपर्छ, अनि उनीहरूको ज्ञान गुणका कुरा सुन्नुपर्छ, कस्तो उत्तर दिन्छन् त्यो कुरा सुन्नुपर्छ, तपाईँ यहाँको यो ठाउँै होइन तपाईँको। भनेपछि त्यो दिनबाट एलिजाबेथ रानीले के गरिन्? भाँडाकुटीको खेल के गरिन्? च्वाट्टै छोडिन्। छोडिन् कि छोडिनन्? त्यसो भने अब परमेश्वरले हामीलाई फेरि त्यो गुमाएको स्वरूप दिन चाहनुहुन्छ भने अब त हामीलाई परमेश्वरले के बनाउनु भएको छ? सन्तान बनाउनु भएको छ। अब हामीलाई परमेश्वरले के दिनुहुन्छ? के? अदनको बगैँचामा जुन लेभल दिनुभएको थियो, जुन स्तर दिनुभएको थियो, जुन गरिमा दिनुभएको थियो, अब त्यो गरिमा प्रभु यीशु मसीहले हामीलाई फिर्ता दिनुहुन्छ कि हुन्न? दिनुहुन्छ भने अब हाम्रो जीवन कस्तो हुनुपर्छ? हाम्रो लेभल कस्तो हुनुपर्यो जीवन? विश्वासी भएर रक्सी खाएर लेभल घटाउने? भन्नुहोस् न, घटाउने? विश्वासी भएर चुरोट खाएर घटाउने? भन्नुहोस् न, घटाउने अब लेभल? विश्वासी भएर झगडा गरेर लेभल घटाउने? विश्वासी भएर 5000को पैसा आफ्नो इमान जमान सबै गुमाउने? के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ? हामीलाई प्रभुले कुन स्वरूप दिन खोज्नु भएको? जुन अदनको बगैँचामा आफ्नै लेभलमा राख्नु भएको छ। हाम्रो त स्तर के भयो? मलाई याद आउँछ बचपनको कुरा। मेरो हजुरबाले मेरो दाइलाई दिएका रहेछन् 10 रुपियाँको नोट। हेर्नुहोस् है, 10 रुपियाँको नोट दिएको रहेछन्। मलाई त नोट त 100 रुपियाँको दिएको रहेछन्, मलाई थाहै पाएन। मेरो हजुरबुवाले मेरो दाइलाई 10 रुपियाँको नोट दिएको रहेछन्, मलाई चाहिँ 100 रुपियाँको नोट दिएको रहेछन्, मलाई थाहा भएन। मेरो दाइको नोट कस्तो देखेँ? चिल्लो देखेँ क्या, राम्रो देखेँ। तर मेरो नोट त त्यस्तो चिल्लो राम्रो थिएन, खच्चे खाच्चे थियो। मैले त पैसाको मूल्य बुझिनँ। मलाई त्यही नोट चाहियो, मलाई त्यही नोट चाहियो, मलाई त्यो चिल्लो चाहियो, मलाई चिल्लो चाहियो, चिल्लो नोट चाहियो। यो नोट मलाई यस्तो खालको नोट दिने, त्यो कचाक कुचुक भएर पनि के गर्ने त? के गर्ने त? त्यसले आफ्नो मूल्य त गुमाएको छैन। 100 रुपियाँको 100 रुपियाँकै मूल्य छ, जति कचाक कुचुक भए पनि, हो कि होइन? हो। त्यही भएर कतिचोटि हामी यही विश्वासीहरूको अवस्था यस्तै हुन्छ। मैले जस्तो चिल्लो नोट 10 रुपियाँको नोट देखे जस्तै यही संसारकै कुरालाई हामी देखिरहेका हुन्छौँ। खानु पऱ्यो त के भन्छ, खाने के शरीरले मागेको त हो। लु हेर्नु त, एकजना मान्छेले मलाई भने जस्तो धेरै पातलो हुने नै, पातलो भयो भने गन्दैनन् गरे, मोटे हुनुपर्छ अरे। अलिकति चढाएर गएर बोल्यो भने बल्ल गन्छन् अरे क्या, नत्र गन्दैनन् गरे। ल हेर्नुहोस् त, हाम्रो त स्तरै अर्कै हो, हाम्रो लेभलै अर्कै हो। हामी त त्यो रूप पाउने मान्छे हौँ। हाम्रो स्वभाव कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ? तपाईँलाई प्रधानमन्त्रीले खाना बोलाउनु भयो भने तपाईँले भन्नुहुन्न, तपाईँले के आज कस्तो दाँत चिलाएर कस्तो कोट्याउँदै आउनुहुन्छ, नअड्के भने आज के प्रधानमन्त्रीको घरमा खाना आएको कि। लेभलै अर्कै हुन्छ नि त हाम्रो। एउटा लेभल खाँदाखेरि त स्तरै अर्कै, लेभलै अर्कै हुन्छ भनेदेखि त प्रभुले त्यो स्वरूप दिन खोज्नुभएको छ। अब हाम्रो जीवन कस्तो हुनु पर्यो, हाम्रो लेभल कस्तो हुनु पर्यो? त्यही भएर प्रिय, एउटा विश्वासी झगडा गर्छ भने त्यो लेभल, त्यो स्वरूप पाउनेको उसको लायकको जीवन छैन। एउटा विश्वासी भएर मातेर हिँड्छ भने त्यो लायकको जीवनै छैन त्यसको। त्यही भएर तपाईँ चर्चमा आउने खोस्टो मात्रै हो, खोस्टो मात्रै। भोलि पर्सि प्रभुको आगमन भयो भने तपाईँ यही संसारमा छोडिनुहुन्छ। त्यो लेभल, त्यो स्तर माथि बढ्ने कुरा त परै जाओस्, त्यो लेभल पाउने कुरा त परै जाओस्, तपाईँ यहीँ छोडिने मात्रै हो। को भनेर चिनिन्छ? क्रिस्चियन भनेर चिनिन्छ। कहाँ गइस्? गइस् त स्वर्ग भनेपछि त हिस्सा बुढी किच्च दाँत भन्छ नि, त्यही देखाएर तपाईँहरू बस्नुहुन्छ।
त्यही भएर त्यो स्वरूप पाउने लायकको हाम्रो जीवन हुनु पर्यो। त्यही भएर हाम्रो जीवनलाई कसरत गर्नुपर्छ। अब नखाने भनेपछि खाने होइन म त्यस्ता कुराहरू है, खाने होइन भन्नु पर्यो। होइन, अलिअलि खाउँ त बिस्तारै त हो, बिस्तारै आफै दिमाग लाउनु थाल्छ क्या मान्छेहरू। बिस्तारै छोड्ने क्या, बिस्तारै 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 छोड्ने। अहिले पहिला 2 खान्थेँ, अहिले 1मा झरेको छु, पछि हाफमा झर्छु, पौनेमा झर्छु, सौमा झर्छु, एक गिलास बल्ल झर्छ। सुहाउँछ त्यस्तो? सुहाउँछ त्यस्तो? सुहाउँदैन। तपाईँ त्यो स्वरूप नपाउनु होला। त्यही भएर याद गर्नुहोस्, जुत्ता भेटियो भन्दैमा खुट्टा पनि त मिल्नु पर्यो। त्यत्तिकै जुत्ता भेटियो भन्दैमा लगाएर हुन्छ र? सानो जुत्ता पर्ला र फेरि पछि खुट्टा दुखाएर भइरहेन होला। 1 किलोमिटर यात्रा गर्न पनि एक किलोमिटरको कुरै जानुहोस्, 1 मिटर यात्रा गर्न पनि तपाईँलाई धौधौ पर्ला। त्यही भएर हाम्रो खुट्टा पनि मिल्नुपर्छ। त्यही भएर हाम्रो त्यो स्वरूप पाउने जीवन पनि मिल्नुपर्छ। जे हामी विश्वासी भयौँ भन्दैमा गमक्क नपरौँ, हामी त्यो स्वरूप पाउने लायकको हाम्रो जीवन पनि हुनुपर्छ। त्यही भएर हेर्नुहोस्, क्रिस्चियनको नाम धारण गर्दैमा त्यो जीवन पाइँदैन। क्रिस्चियनको नाम जप्दैमा, येशूको नाम जप्दैमा त्यो जीवन पाइने होइन। हाम्रो क्यारेक्टरले देखाउनुपर्छ, हाम्रो जीवनले देखाउनुपर्छ, तब मात्रै त्यो स्वरूप पाउँछ। बुझ्नुभयो? कस्तो स्वरूप? कस्तो स्वरूप? परमेश्वरको स्वरूप। जस्तो उहाँ हुनुहुन्छ त्यस्तो। कस्तो देखिन्छ होला ल सोध्नुहोस्, कस्तो देखिन्छ होला? अहिले हामीलाई त यो कम्प्लेन गर्छौँ, मेरो यो निधारको कम्प्लेन गर्छु म, कति कपाल माथिसम्म गएको, अलिकति यहाँसम्म आएको भए पनि राम्रो हुन्थ्यो कि म कम्प्लेन गर्छु, हो कि होइन? मेरो दाँतको म आफै कम्प्लेन गर्छु। त्यसो हो भने हामीलाई प्रभुले त्यो स्वरूप दिन चाहनुहुन्छ। त्यही भएर को को पाउन चाहनुहुन्छ हात उठाउनुहोस्, म भन्दिनँ अहिले। को कोले पाउन चाहनुहुन्छ हात उठाउनुहोस्, म भन्दिनँ। यदि पाउने तपाईँले चाहना छ भने तपाईँले आफ्नो जीवनलाई बदल्नुपर्छ, तपाईँको सोचलाई बदल्नुपर्छ, तपाईँको क्यारेक्टरलाई बदल्नुपर्छ, तपाईँको जीवनशैलीलाई बदल्नुपर्छ। तपाईँ सक्नुहुन्न, तपाईँले भन्नुहोस् प्रभु म सक्दिनँ, मलाई अब सहयोग गर्नुहोस्। यहाँ एकजना लिताकोटबाट आउनुहुन्छ के, एउटा पण्डित बाबा आउनुहुन्छ, एकदमै विवाहवादी गर्ने। उहाँले भन्नुहुन्छ म गएकै रक्सी मात्रै, रक्सी मात्रै, रक्सीको भट्टीमा पस्ने मात्रै काम उहाँको। हनुमान हनुमान के स्वाहा गर्नु पर्यो, बिहा गराइदियो, ल रक्सी मात्रै, स्वाहा चुरोट बट्टाले बट्टाले, खिल्लीले होइन बट्टाले, अनि रक्सीका रक्सीले स्वाहा। तर त्यो बाजेले जब ग्रहण गर्नुभयो नि, कहाँ गयो अघि अस्ति सोधेर गनाउँछ गनाउँछ अरे त्यो छोरालाई सोध्यो, हो खानुहुन्न। हेर्नुहोस् त, अब त्यो मान्छेले यो परमेश्वरले दिने स्वरूप नभएर हामीले पाउँछौँ? हामीले पाउँछौँ ल भन्नुहोस्। हाम्रो जीवनमा कुनै बदलाव छैन, रिस उत्तिकै छ, डाहा उत्तिकै छ, केही पऱ्यो भने हात त्यसरी सार्न हामी तयार भइहाल्छौँ, गाली गर्न तयार छौँ, बोलीमा चेन्जेस छैन, परिवर्तन छैन, अनि त्यो स्वरूप पाउँछौँ, त्यो लेभल पाउँछौँ? हेर्नुहोस् त। त्यसै कारण त्यो लेभल पाउनको निम्ति अब हाम्रो जीवनलाई हामीले बदल्नुपर्छ। त्यही भएर हामी क्रिस्चियन जस्तो हुनुपर्छ, नामधारी जस्तो होइन, मुकुन्डो ओढेको क्रिस्चियन होइन। भित्री जीवन अर्कै छ, बाहिरी देखाउनु हजुर जयमसिह आरामै हुनुहुन्छ, हजुर घरमा गए पानी खानुहुन्छ, अनि हजुर धन्यवाद, प्रार्थना गरिदिनु होला नि, प्रार्थना गराउन। मुखमा त प्रभुै प्रभु, बाबै भेटेदेखि प्रभु। एकजना पास्टर आउनुभयो, गेटबाट छिरेको धन्यवाद भन्नुहुन्छ, आउनुहोस् न भने धन्यवाद गरे। हेर्नुहोस् है कतिचोटि धन्यवाद भन्नु, यो घर तपाईँले बनाउनु भएको रहेछ होइन, धन्यवाद गरे। उसको निम्ति बनाइदिएर मैले दिन लगाए जस्तो धन्यवाद गरे। कहाँ कतिखेर कुन शब्दलाई प्रयोग गर्ने पनि थाहा छैन। धन्यवाद बनाउनु भयो, जुम्लामा पनि यत्रो घर बनाउनु भयो, धन्यवाद गरे। अनि उहाँ गए कुर्सी दिए धन्यवाद, पानी दिए धन्यवाद, अनि सबै चिज दिए धन्यवाद। आयो ल हेर्नुहोस् न भित्र हेर्नुहोस्, धन्यवाद, आमै कति राम्रो बनाउनु भएको छ, धन्यवाद, धन्यवादको धन्यवाद। त्यही व्यक्तिले मलाई एकचोटि कुट्छु भनेर भने। हेर्नुहोस् त, छन् परिवर्तन। खोल मात्रै ओढेर हुँदैन क्रिस्चियन। तपाईँलाई सबैले क्रिस्चियन भनेर चिन्छन्। अब तपाईँले यो चर्चमा आउने बित्तिकै सबैले तपाईँलाई क्रिस्चियन भनेर चिन्ने भयो, तर क्रिस्चियन जस्तो आचरण देखाउनु भएको छ कि घरमा, परिवारमा? यहाँ आउँदा त सबै स्वर्गदूत हुन्छन्, घरमा जाँदाखेरि शैतान जस्तो देखिनु भएको छ कि? त्यसो हो भने तपाईँले यो स्वरूप पाउनुहुन्न। तपाईँ यो स्वरूपै नपाएर स्वर्ग जानु भने कस्तो देखिनुहुन्छ होला? ल भन्नुहोस् त, कुरूप देखिनुहुन्छ तपाईँ, हो कि होइन?
तपाईँले आफ्नो अनुहार लुकाउनु पर्ने हुन्छ। के थाहा तपाईँ जानुभयो हुन्छ कि हुन्न, त्यो कुरो त्यो पनि त छ। त्यही भएर हामीलाई प्रभुले अदनको बगैँचामा जुन लेभलमा राख्नुभएको थियो त्यही लेभल प्रभुले वापस गर्न चाहनुहुन्छ। त्यही भएर अहिले हामीले प्रभुलाई ग्रहण गर्ने हो, पापको क्षमा पाउने हो। त्यही भएर तपाईँले पापको क्षमा पाउनुभयो भने तपाईँ त्यो लेभलमा जानुको निम्ति तपाईँ के हुनुभयो? अब यात्री हुनुभयो, सुरुवात गर्नुभयो। त्यही भएर तपाईँले यो सुनाउँदा कहानी जस्तो लाग्छ, तर याद गर्नुहोस् प्रियहरू हो, एक दिन अहिले त्यो भविष्य छ, त्यो वर्तमान भएर एक दिन आउँदाखेरि त्यतिखेर त्यो रूप पाउँदाखेरि कस्तो हुन्छ। त्यही भएर खराब खानपिनहरू छोड्नुपर्छ, खराब सङ्गत छोड्नु पर्यो, खराब बानीहरू छोड्नु पर्यो, हाम्रो आचरणलाई सुधार्नु पर्यो, भन्नु पर्यो। तपाईँले सक्नु भएन भने प्रभु मलाई शक्ति दिनुहोस्, मलाई शक्ति दिनुहोस्, मलाई सामर्थ्यले भर्नुहोस् भनेर तपाईँले भन्नुहोस्। तपाईँको जीवनमा निश्चय नै प्रभुले परिवर्तन ल्याउनुहुन्छ। ल त प्रभुको वचनमा प्रभुले हामीलाई सहायता गरेको।